दर्शकवृन्द, एउटा यस्तो देश जो नेपालभन्दा धेरै सस्तो छ। रोचक कुरा त के छ भने यो देशमा छोरीलाई शारीरिक सम्बन्ध राख्नका लागि बुबा आफैले गोप्य छाप्रो बनाइदिन्छन्। दर्शकवृन्द, मोजमस्तीका लागि यो देश थाइल्यान्ड भन्दा कम छैन। यति मात्र होइन, यो देशको खानपान पनि निकै रोचक छ। यहाँका मानिसहरू खतरनाक माकुराहरू, सर्प, भ्यागुता, झाँटेकिरा निकै स्वादका साथ खाने गर्छन्। यो देशले आफ्नो इतिहासमा धेरै पटक आफ्नो देशको नाम परिवर्तन गरेको छ। दर्शकवृन्द, अहिले हामीले कुरा गरिरहेको देश अरू कुनै नभएर हाम्रै एसियाली देश कम्बोडिया हो। आजको यस श्रृङ्खलामा हामीले दक्षिण पूर्वी एसियामा अवस्थित एउटा निकै सुन्दर देश कम्बोडियाको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सायद धेरैलाई कम्बोडिया देशको बारेमा थाहा नहुन सक्छ, किनभने यो देश थाइल्यान्ड, भियतनाम र लाओस देशको बीचमा पर्दछ। कम्बोडिया आफ्नो अनौठो जीवनशैली, रीतिरिवाज र संस्कृतिको लागि पनि परिचित छ। यसबाहेक यस देशमा विश्वका अन्य देशमा भन्दा धेरै फरक र अनौठा परम्पराहरू पनि छन्। दर्शकवृन्द, यदि तपाईँ यो सस्तो देशमा जान चाहनुहुन्छ, त्यो पनि कम पैसामा भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नु अघि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला र तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, दक्षिण पूर्वी एसियामा अवस्थित कम्बोडिया नेपालबाट करिब 2786 किलोमिटर टाढा छ। यस देशको जनसङ्ख्या 1,71,21,847 छ। यो देशका 75% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्छन् भने 25% मानिसहरू सहरमा बसोबास गर्छन्। कम्बोडियामा 90% खमेर जाति, 5% भियतनामी, 1% चिनिया र 4% अन्य जात जातिका मानिसहरूको बसोबास रहेको छ। दर्शकवृन्द, कम्बोडिया देशको क्षेत्रफल 1,81,035 वर्ग किलोमिटरमा फैलिएको छ। देशको राजधानी तथा प्रमुख सहर पेनोमपेन्ह हो। यो सहर टोन्ले साप तथा मेकङ नदीको किनारमा बसेको छ। फ्रेन्च विस्तारको बेलादेखि नै यो सहर कम्बोडियाको राजधानीको रूपमा रहेको छ। साथै यो सहर देशको अर्थतन्त्र, औद्योगिक तथा सांस्कृतिक केन्द्रको रूपमा पनि परिचित रहेको छ। दर्शकवृन्द, कुनै समयमा एसियाको मोती भनेर चिनिने यो सहर सन् 1920मा फ्रेन्चहरूले बनाएको इन्डो चाइना सहरहरूमध्ये सबैभन्दा राम्रो सहर मानिन्छ। पेनोमपेन्ह पर्यटकहरूको लागि एउटा आकर्षणको केन्द्रको साथै मुख्य पर्यटकीय स्थल पनि हो। सन् 1434मा स्थापना भएको यो सहर सुन्दर तथा ऐतिहासिक वास्तुकलाको लागि प्रख्यात रहेको छ। यहाँको मुद्रा कम्बोडियाली रियल हो। यो देशको पैसा नेपालको भन्दा धेरै सानो छ। नेपाली 1 रुपैयाँको यहाँ 30 रियल हुन आउँछ। कम्बोडियाको आधिकारिक भाषा खमेर हो। कम्बोडिया संवैधानिक राजतन्त्र हो, जहाँ राजा राष्ट्र प्रमुख र प्रधानमन्त्री सरकार प्रमुख हुने व्यवस्था छ। दर्शकवृन्द, रोचक कुरा कम्बोडियामा क्रियोङ नामक जनजाति बसोबास गर्छन्। ती जनजातिमा किशोर किशोरीहरूको लागि एक विशेष छाप्रो बनाइन्छ, जसलाई लभ हट्स अर्थात् प्रेमको झुपडी भनिन्छ। जब एक केटी किशोर अवस्थामा पुग्छिन्, उनका आमा बाबुले शारीरिक सम्बन्ध राख्नका लागि छुट्टै सानो झुपडी निर्माण गरिदिन्छन्। यो झुपडीमा केटीलाई आफ्नो इच्छा अनुसार केटासँग भेटघाट र समय बिताउन अनुमति दिइन्छ। लभ हट्सको विशेषता के हो भने केटीले हरेक रात आफ्नो रोजाइका विभिन्न केटाहरूसँग यस झुपडीमा रात बिताउन पाउँछिन्। अन्ततः उनले आफूलाई उपयुक्त लाग्ने पार्टनर रोज्न सक्छिन्। यो प्रक्रिया कुनै पनि दबाव वा बाध्यताबाट मुक्त हुन्छ। यस्तो प्रथाले केटीलाई बलियो र प्रभावशाली बनाउने उनीहरूको विश्वास छ। यस्तो गर्दा केटीको आत्मबल बढ्ने, जसले गर्दा जीवनसाथी छनौट गर्न सहज हुने उनीहरूको विश्वास छ। दर्शकवृन्द, कम्बोडियाका मानिसहरू धेरै सहयोगी मनका हुन्छन्। तपाईँ यो देशमा जानुभयो भने यहाँका मानिसहरूले हँसिलो मुहारसहित स्वागत गर्नेछन्। यो देशमा खुट्टालाई सबैभन्दा अशुभ अङ्ग र टाउकोलाई सबैभन्दा शुभ अङ्ग मानिन्छ। त्यसैले तपाईँ कम्बोडियामा कसैको घरभित्र पस्दा पहिले नै जुत्ता र चप्पल फुकाल्नुपर्छ। दर्शकवृन्द, खानपानको कुरा गर्दा कम्बोडियालीहरूले धेरै अनौठो चिजहरू खान्छन्। यहाँ विभिन्न किसिमका किराहरू, खतरनाक माकुराहरू, सर्प, बिच्छी, झाँटे किरा, भ्यागुता लगायत विभिन्न जनावर र समुद्री जीवहरू निकै स्वादका साथ खाने गरिन्छ। दर्शकवृन्द, जसरी हामी जन्मदिनमा केक काटेर हर्ष उल्लासका साथ जन्मदिन मनाउँछौँ, कम्बोडियामा भने जन्मदिन मनाइँदैन। हो दर्शकवृन्द, जन्मलाई यो देशमा त्यति महत्त्व दिइँदैन, बरु मृत्युमा भने यो देशमा धेरै तामझाम गर्ने गरिन्छ। दर्शकवृन्द, कम्बोडियामा धेरैजसो जनसङ्ख्या 15 देखि 25 वर्ष उमेर समूहका छन्, त्यसैले यसलाई युवा देश भन्दा फरक पर्दैन।
दर्शकवृन्द, यसका पछाडि सुखद भन्दा पनि दुखद कुरा लुकेको छ, जसलाई कम्बोडियाको कालो इतिहास पनि भन्ने गरिन्छ। किनभने 1975 देखि 1979 को बीचमा यो देशमा पोलपोटको नेतृत्वमा रहेको खमेर रुज शासकले 15 देखि 20 लाख मानिसहरूको हत्या गरेको थियो। यो अवधि कम्बोडियाको इतिहासमा सबैभन्दा दुखद र विनाशकारी समय मानिन्छ, जसमा लाखौं मानिसले आफ्नो ज्यान गुमाएका थिए। दर्शकवृन्द, कम्बोडियाको यो कालो इतिहासले देशलाई ठूलो पीडा र विनाश दिएको थियो। यो समयमा हजारौं निर्दोष मानिसहरूको मृत्यु, बर्बादी र सम्पूर्ण समाजको पतनको समय थियो। खमेर रुज शासनको यो कालो अध्याय कम्बोडियाको इतिहासमा कहिल्यै नबिर्सिने पीडा बनेर रहेको छ। दर्शकवृन्द, नेपालको झण्डा जस्तै कम्बोडियाको झण्डा पनि विश्वकै अनौठो झण्डा मध्ये एक मानिन्छ, किनभने यसमा एक महत्त्वपूर्ण ऐतिहासिक स्थलको चित्र छ। कम्बोडियाली झण्डाले देशको गौरवशाली इतिहास र सांस्कृतिक पहिचानलाई दर्शाउँछ। कम्बोडियाको झण्डामा तीनवटा प्रमुख रङहरू छन्, रातो, निलो र सेतो। निलो रङले राजा र राजतन्त्रप्रतिको श्रद्धालाई प्रतिनिधित्व गर्छ। रातो रङले देशप्रतिको प्रेम र नागरिकहरूको बलिदानलाई प्रतिनिधित्व गर्छ। यस्तै सेतो रङले धर्म र शुद्धतालाई प्रतिनिधित्व गर्ने गर्छ। झण्डाको केन्द्रमा रहेको अङ्कोरवाटको चित्र कम्बोडियाको सांस्कृतिक धरोहरको प्रतीक हो। अङ्कोरवाट मन्दिर विश्वकै सबैभन्दा ठूलो धार्मिक स्मारक हो र कम्बोडियाको राष्ट्रिय गौरवको स्रोत पनि। दर्शकवृन्द, अङ्कोरवाट मन्दिर कम्बोडियाको सबैभन्दा प्रसिद्ध ऐतिहासिक र धार्मिक स्थल हो, जसले विश्वभरका पर्यटकहरू र इतिहास प्रेमीहरूको ध्यान खिचेको छ। यो मन्दिर केवल कम्बोडियाको प्रतीक मात्र नभई सम्पूर्ण खमेर सभ्यताको गौरवशाली धरोहर हो। अङ्कोरवाट मन्दिर 12औं शताब्दीमा खमेर साम्राज्यको राजा सूर्यवर्मन द्वितीयको शासनकालमा निर्माण गरिएको थियो। यो मन्दिर मूल रूपमा हिन्दू देवता विष्णुलाई समर्पित गरिएको थियो। यसको निर्माण कार्य करिब 30 वर्षसम्म चलेको थियो र यसलाई खमेर वास्तुकलाको उत्कृष्ट कृति मानिन्छ। दर्शकवृन्द, यो संसारकै सबैभन्दा ठूलो धार्मिक स्मारक हो, जो लगभग 162.6 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो मन्दिर मूलत हिन्दू मन्दिरको रूपमा निर्माण गरिएको भए पनि 14औं शताब्दीदेखि बौद्ध धर्ममा परिवर्तन भयो र आज यो एक प्रमुख बौद्ध तीर्थस्थल बनेको छ। मन्दिरका भित्ताहरूमा रामायण, महाभारत र अन्य हिन्दू महाकाव्यहरूका दृश्यहरूको सुन्दर चित्रण गरिएको छ। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत अङ्कोरवाटमा हरेक वर्ष 20 लाखभन्दा बढी आगन्तुकहरू आउँछन्। यदि तपाईँ पनि यो देशमा जानुभयो भने यो धार्मिक स्थलको भ्रमण अवश्य गर्नुहोला। दर्शकवृन्द, कम्बोडिया केवल इतिहास र संस्कृति मात्र नभई प्राकृतिक सुन्दरतामा पनि उत्तिकै सुन्दर रहेको छ। यहाँको कन्दाल प्रान्तमा रहेको टोनले साप ताल एसियाको सबैभन्दा ठूलो ताजा पानीको ताल हो। यो ताल जलीय र स्थलीय जीवनको लागि एक महत्त्वपूर्ण स्थान मानिन्छ। यसबाहेक पनि यो देश प्राकृतिक रूपमा निकै सुन्दर रहेको छ। यहाँको हरियाली वनजङ्गल, त्यहाँ पाइने लोपोन्मुख जनावर, ताल तलैया र झरनाहरूले यो देशको सुन्दरतालाई थप मजबुत बनाएको छ। दर्शकवृन्द, कम्बोडियाले आफ्नो इतिहासमा धेरै पटक आफ्नो नाम परिवर्तन गरेको छ, जुन विभिन्न राजनीतिक शासन र ऐतिहासिक परिवर्तनसँग सम्बन्धित छ। प्रारम्भिक कालदेखि अहिलेसम्म 10 पटकभन्दा बढी यो देशले आफ्नो नाम परिवर्तन गरेको छ। यो देशलाई कहिले फुनान, कहिले खमेर साम्राज्य, कहिले कम्पुचिया भनेर चिनिन्थ्यो। तर 1993मा राजतन्त्र पुनः स्थापित भएपछि देशको नाम किङडम अफ कम्बोडिया राखियो र यो नाम आजसम्म कायमै रहेको छ। दर्शकवृन्द, धर्मको कुरा गर्दा कम्बोडियाको आधिकारिक धर्म बौद्ध धर्म हो। जनसङ्ख्याको लगभग 95% भन्दा बढीले यस धर्मलाई पालना गर्छन्। बौद्ध धर्मको पालना कम्बोडियामा 13औं शताब्दीदेखि हुँदै आएको हो। कम्बोडियामा हजारौं बौद्ध मठहरू छन्, जहाँ भिक्षुहरू ध्यान, पूजा र शिक्षा दिन्छन्। यद्यपि कम्बोडियामा इस्लाम, क्रिस्चियन धर्म र पारम्परिक विश्वासहरूमा पनि अभ्यास गरिन्छ। कम्बोडियामा धर्मको मामलामा सहिष्णुता छ। दर्शकवृन्द, कम्बोडियाको अर्थतन्त्र परम्परागत रूपमा कृषिमा आधारित छ। देशको धेरैजसो जनसङ्ख्या कृषिमा निर्भर छ, विशेष गरी धान खेती, माछा पालन र साना किसानहरूले खेती गर्ने अन्य बालीहरूमा। यसबाहेक यो देशमा कपडाको व्यापार पनि बढी मात्रामा हुने गर्दछ। कपडा उद्योगले कम्बोडियाको अर्थतन्त्रमा ठूलो भूमिका खेल्छ। यहाँ तपाईँ सस्तो लुगा पाउन सक्नुहुन्छ। कम्बोडियाले आफ्नो देशमा गरिबी दर घटाउन केही प्रगति गरेको छ, तर अझै पनि जनसङ्ख्याको महत्त्वपूर्ण हिस्सा गरिबीको रेखामुनि छन्। विशेष गरी ग्रामीण क्षेत्रमा गरिबीको दर उच्च रहेको छ। दर्शकवृन्द, कम्बोडियाको रात्रि जीवन पनि थाइल्यान्डको जस्तै रङ्गीन छ, किनभने यहाँ पनि वेश्यावृत्ति गर्ने युवतीहरू धनी व्यक्तिहरूको खोजीमा सडक वरिपरि भेटिन्छन्। कम्बोडियामा पनि तपाईँ 1500 देखि 2000 सम्ममा सबैभन्दा सुन्दर र जवान केटीहरूसँग रात बिताउन पाउनुहुनेछ। कम्बोडियामा धेरै सङ्ख्यामा महिला वा युवतीहरूले वेश्याको रूपमा काम गर्छन्, किनभने यो देशमा वेश्यावृत्ति कानुनी रहेको छ। दर्शकवृन्द, यो त थियो कम्बोडियाको बारेमा केही रोचक जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला भन्दै अर्को श्रृङ्खलामा अर्को नयाँ देशको रोचक जानकारी लिएर आउनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।